Hello guys, welcome to our YouTube channel Sabim. आज चाहिँ हामी यो लेक साइडको के क्याफे रे?
क्लिप लेक।
क्लिप लेक भन्ने क्याफेमा छौँ। हामी चाहिँ अब कफी खाएर नि भ्याइसक्यो, कफी खाएर नि भ्याइसक्यो एक लट। ए यहाँ विमल मगर आफ्नै फोटो हेरेर आफै मक्ख हुनुहुन्छ।
हेलो, म विमल।
म चाहिँ फोटो खिचिदिने मान्छे मात्रै पर्छु, मेरो कसैले खिच्दिन्न।
मैले खिचिदिइसकेँ। मैले खिचेको वर्ल्ड क्लास फोटोग्राफर म हो। मैले खिचेको मन पर्दैन, के गर्ने यार? समस्या छ के कसलाई चाहिँ त्यस्तो समस्या आउँछ? ट्याक्क फोटो खिच्नु पर्यो, श्रीमतीको फोटो खिच भनेर कामै नलाग्ने फोटो आयो भनेर 100वटा खिचे पनि कामै नलाग्ने आयो भन्ने हुन्छ।
मैले आँखा चिम्लेर फोटो खिच्यो भने राम्रो आउँछ, तपाईँले जति एङ्गल मिलायो नि त्यस्तै।
राम्रो मान्यो भने राम्रो आउँछ, नराम्रो माने राम्रो नराम्रो आउँछ, त्यस्तो।
यहाँ चाहिँ हामी Tom and Jerry black and white भएर आएको छौँ।
ए मैले त यार अनुहार त्यो सेतो यहाँ लाइटहरू पारिरहेको छ, त्यो सेतो के चाहिँ म कालो देखिएछ नि त, त्यही भएर भनेको भनेको।
त्यही त, ब्ल्याक एन्ड व्हाइट भएर आएको। होइन क्या, मैले
त्यस्तो हो अब।
मैले चाहिँ ब्ल्याक व्हाइट लाउनु भयो।
साँच्ची यो
टम एन्ड जेरी भएर आएको यहाँ चाहिँ।
यो क्लिप लेक होटल क्याफेको चाहिँ पानी खाउँ कस्तो रहेछ? अच्छा, मिठो रहेछ।
कफी आएर पानी खाने अनि मिठो रहेछ।
हेलो, नमस्ते। म कहिले कफी नखाने मान्छेलाई कफी खाने बनाएको छ। म पहिला कोक खान्न थिएँ, कोक खानु बनाएको थिएँ, तर कोकमै छोडेको धेरै भइसक्यो।
कोक त कति वर्ष भयो?
एक वर्ष होइन, मैले मेरो भनेको हो, म त धेरै भयो छोडेको।
एक वर्ष।
तर अस्ति चाहिँ अब जहाँ गए पनि केही खाँदैन, कफी खाँदैन, के खाने खाँदैन भन्ने हुन्छ भनेर मैले चाहिँ फेरि थोरै खाएको चाहिँ हो, नत्र भने म खाँदिनँ, मेरो मनबाट चाहिँ छैन।
मैले त 2.5 वर्ष भइसक्यो कोक छोडेको। कोक, फेन्टा।
मैले मेरो फेभरेट भनेको यही हो, पानी हो। पानी चाहिँ दिनमा 3-4 लिटर मजाले पिउँछु।
कति कोक, फेन्टा, स्प्राइट केही खान्न मैले। कफी पनि छोडेको एक वर्ष त, तर मनले मानेन, फेरि खाएँ।
बुढेसकाल यस्तो बुढेसकाल भयो, मेरो उमेर धेरै गइसक्यो, तर 16 वर्ष जस्तो देखिन्छु अझै पनि। खास राज के हो भन्दा यही हो, यही खाएरै हो। मेरो शरीरमा पानी बाहेक अरू केही पनि छैन। अरू मैले खान्छु चाहिँ के कस्तो होला?
मासु।
ए मासु र पानी, मासु त दिने नै हो। युरिक एसिड लेभल एकदम हाई छ, ठिक छ, तर खाना चाहिँ छोड्नु हुँदैन।
हामीले शनिबार यसो घुम्न आएको।
आज चाहिँ कफी खाइयो यो क्लिप लेकमा। अब एकछिनमा चाहिँ निस्किने हो, पानी परिरहेको छ, जाडो जाडो भएको छ, त्यही भएर चाहिँ यसो थोरै खाउँ भनेर। अरू त बवालै छ, माइन्ड फ्रेस।
तर यहाँ नि राम्रो छ, तल अलि राम्रो रहेछ।
होइन, यसको बवाल रहेछ। यहाँ चाहिँ पुरा सेक्रेट सेक्रेट रुमहरू, डेटिङ बस्ने ठाउँहरू रहेछ क्या माथि। अब मेरो त गर्लफ्रेन्ड छैन, नत्र ट्याक्क गर्लफ्रेन्ड लिएर आउनुहुन्थ्यो। गर्लफ्रेन्ड कोही पनि छैन, कोही बन्ने भए कन्ट्याक्ट
बिचरा चित्त दुख्यो यहाँ गर्लफ्रेन्ड नआइदिएको।
कन्ट्याक्ट मी है, कन्ट्याक्ट मी।
म आइदिएर टेन्सन पऱ्यो जस्तो, टेन्सन पऱ्यो जस्तो।
म सिङ्गल हो, सिङ्गल। टेन्सन त के पर्ने हो र, तर पनि
यस्तो राम्रो गाउँमा गर्लफ्रेन्ड खोज्छ।
ल हेर्नु, बुढी र गर्लफ्रेन्ड भन्ने दुईटा फरक फरक कुरा हुन्, होइन?
ए हुन्छ, म भ्याकेसनमा भरे गएर के भन्छ पोस्ट गरिदिन्छु कि मैले तिमीलाई कुम्बाकारको लागि एउटा गर्लफ्रेन्ड चाहिएछ अरे, सुगर मम्मी।
गर्लफ्रेन्डको सुगर मम्मी रे, सुगर मम्मी चाहिएन, गर्लफ्रेन्ड मात्रै चाहियो मलाई। मम्मी बाबा चाहिएन अहिले।
सुगर मम्मी चाहियो अरे, यसो मलाई खर्च पानी पुऱ्याइदियो हुन्छ।
If you interested, please call me.
यसो मलाई खर्च पानी पुऱ्याइदियो हुन्छ, अरू केही छ।
अब चाहिँ जिन्दगीमा होइन, जिन्दगीमा मलाई कसले मन पराउला भनेर सोच गरेको थिएँ। यो मान्छेले चाहिँ मन परायो कि
त्यो दिन आँखा अलि बिग्रेर
यस्तो म यस्तो नराम्रो छु तर पनि मन चाहिँ परायो क्या।
त्यो दिन कस्तो मती बिग्रो लाग्थ्यो कि
दङ पर्छु यार, यो मान्छेलाई चाहिँ कसरी मन परायो भनेर कहिले काहीँ यसो ऐना हेर्छु, लास्टमा पैसा छैन मैले त पुरा खाली, जस्ट मसँग भएको भनेको एजुकेसन मात्रै हो, अरू केही छैन मसँग। छ एजुकेसन छ, डेडिकेसन छ होइन, अनि अरू के छ मसँग?
लोयल्टी।
लोयालिटी त मा फेल म त। जे भए पनि मलाई चाहिँ ढुक्क हो, लभ केयर एफेक्सन भन्छ सब त देखाउन जान्दिनँ फेरि, होइन?
देखाउनु पर्दैन, देखाए के
मैले साँच्चै यार देखाउन जान्दिनँ। मान्छेले भन्छ नि कुनै कुनै देखावटी गर्छन्, तर मेरो मनमा हुन्छ त्यो देखाउने बेलासम्म त्यो रानी महलको राजाले राजाको जस्तो हालत होला जस्तो लाग्छ कहिलेकाहीँ।
म मर्छु अनि देखाउनु फेसबुकमा स्ट्याटस देखाएर के काम, मैले देख्थेँ।
यसो हेर्न आएन नि त मेरो मोबाइलमा बेला बेला।
मैले कहाँबाट हेर्ने, मोबाइल
मोबाइलै पठाइदिन्छु मैले।
ल है, म मरेपछि मेरो मोबाइल
तिम्रो मोबाइल होइन, अर्को मोबाइल पठाइदिन्छु म। यो त महँगो छ यो मोबाइल त। अनि
मेरो मोबाइल मसँगै पठाइदिनु, म मरेपछि त्यो के भन्छ अरे चितामा सँगै हालिदिनु।
त्यति साह्रो त नगरौँ ल।
एउटाले गरेको थियो अरे नि, म त्यो बुढीले भन्थ्यो अरे कि म मऱ्यो भने म तेरो घरमा भित्रिँदा जस्तो राम्रो भएर भित्रिन्थेँ त्यस्तै गरेर भित्राइ के अरे चितामा लगेर राख्दै भन्थ्यो अरे। अनि त्यसले आफ्नो बुढीलाई पुरै मेकअप आर्टिस्ट बोलाएर पुरै त्यो बिहाको लुगा लगाइदिएर पुरै मेकअप गरिदिएर त्यो बिहामा जस्तो थियो त्यस्तै गराएर चलाएको थियो अरे क्या। मलाई नै हो त्यसरी मेकअप गराएर राम्रो गरेर।
अब यस्तो हो, के भन्छ भने अब उसको इच्छा चाहिँ अब मेरा पिक चढ्ने छ। अब मेरा पिक बोकेर लिएर जान्छु, 6646 मिटर छ कि क्या हो?
होइन, यस्तो अब के भन्छ अरे ठुलो चढ्न नसके नि एउटा सानो चढाएर चित्त बुझाम भन्ने धारणा हो।
यो अब हाम्रो निम्स दाईले गर्दा।
निम्स दाईले होइन, म त एकचोटि मरेर बाँचेको भएर मात्रै हो मलाई।
Giving up is not in my blood sir भन्दै माथि गएर पुरा मेरा पिकमा गएर चाहिँ नेपाली फ्ल्याग फरफराउने इच्छा छ नि त।
होइन, त्यो त छ भन्न खोजेको। निम्स दाई नि एउटा इन्सपिरेसन हो, तर निम्स दाईले गर्दा मात्रै होइन कि म त अब एकचोटि मरेर बाँचेको मान्छे, त्यही त्यो भनेको तपाईँ त त्यो भनेको बच्चामा हो नि, बच्चामा त सबैले हुन्छ नि त्यस्तो त, तलमाथि त भइहाल्छ नि।
म पनि त्यही हो।
म त अब कहाँ 20-22 वर्षको उमेरमा मरेर बाँचेको मान्छे, त्यही भएर अब
जिन्दगीमा
त्यस्तै उमेरमा मरेर बाँचेको भएर चाहिँ लाइफको एक्सपिरियन्स चाहिँ सब चिजमा लिन पर्दो रहेछ भन्ने चाहिँ मेरो धारणा।
जिन्दगीमा सबैको तर मैले चाहिँ होइन, मेरो चाहिँ जहिले पनि मेरो कमजोरी भनेकै मान्छे चिन्न नसक्नु र डिसिजन मेकिङमा चाहिँ कमजोरी नै भन्छु म। त त्यो बेलाको मेरो डिसिजन चाहिँ यति परिपक्व भयो कि कुरै छोडिदिउँ क्या, नत्र यो मान्छे अहिले यहाँ हुँदैन थियो। मेरो डिसिजन मेकिङ एकदम
2.5 वर्ष हुन्छ
बढी होला नि, कहाँ 2.5, अब 3 वर्ष भएन, होलीको बेला हो के
फागुनको 17 गते हो, 17-18 गते हो, कति सालमा चाहिँ ठ्याक्कै बिर्स्यो।
तर मेरो लागि चाहिँ फागुन चाहिँ कहिले थाहा हुन्थ्यो होइन, अब कहिले ऊ बिरामी भयो, अपरेसन थियो, यो फागुन महिना चाहिँ मेरो लागि फाट्दैन कि कहिले पनि। जस्तो फागुनको 19मा आमालाई चाहिँ गुमाएँ र फागुनको लगभग 19 नै हो उसको, 18-19मै उसको थियो, उसको अपरेसन थियो। अपरेसन गरेर उसलाई चाहिँ बचाएँ।
तर मैले चाहिँ आमा चाहिँ गुमाएँ, एकदम स्याडली भन्नुपर्छ।
फेरि हाम्रो इङ्गेजमेन्ट गरेको नि फागुन नै हो कि त्यो त्यही 18-19 नै हो कि।
हाम्रो इङ्गेजमेन्ट चाहिँ उसमा थियो कि के अरे शिवरात्रिको अघिल्लो दिन थियो।
शिवरात्रिको अघिल्लो दिन थियो। तर त्यस्तै 18-19 गति नै थियो कि।
यो 18-19 गतिको दिन चाहिँ मेरो लागि चाहिँ एकदम लाइफमा के भन्नु, कुनै चिज पाएँ, कुनै चिज गुमाएँ एकदमै।
कुनै चिज पाएँ,
अब त्यो जिन्दगीमा के भन्छ यार, त्यो किसिमको गुमाइ हुन्छ नि, त्यो के भन्छ यार, त्यो टाइपको चाहिँ मैले एकदम के एक्सपेक्टै नगरेको कुराहरू चाहिँ गुमाउँदैछु एकदमै। जस
अरूले चाहिँ के भन्छ अरे, फागुन पूर्णिमामा सबै थोक बिर्सिएर खुसी हुन्छन् के अरे।
हामी चाहिँ अब त्यो कहिले कहिले खुसी
सम्झिने भयो भने
हुनलाई त डेली लाइफमा म अब त्यति पहिलाको जुन किसिमको खुसी थियो होइन।
नै भन्न खोजेको है, अरूले चाहिँ अब फागुन पूर्णिमामा चाहिँ के भन्छ अरे, कुनै गल्ती भयो भने माफ गरेर उस गर्ने टाइपको रहेछ नि त पहिलाको चलेकोमा चाहिँ माफ गरेर ल फाउ लगाएर ल रिलेसनसिप राम्रो भयो भन्ने धारणाले चल्ने रहेछ नि त पहिला पहिला चाहिँ।
पहिलेदेखि राम्रो होस् भन्ने चाहिँ त्यस्तै भयो। तर मैले चाहिँ खास मैले त्यो गुमाएँ होइन आमालाई, कसरी गुमाएँ अझै मलाई चाहिँ म त्यो हुन्छ नि त्यो हाफ अनकन्सियस टाइपको छु के,
हिजो कस्तो भयो भन्दा है, हिजो के कस्तो अब त तिमी त सुत्दै सुत्दैन के भयो भन्थ्यो होइन, अब जस्तो निन्द्रै लागेको थिएन होला त, त्यो 1:30 भइसकेको थियो है।
हेलुसिनेसन टाइपको।
अनि मेरो मोबाइल त चार्जमा थियो नि, तर मोबाइलमा हेरिरहेको थिएँ, अनि यस्तो हिडनमा गएर त्यो पहिलाको भिडियो है कस्तो थियो त्यो ए
मैले चाहिँ आमाको मेमोरीको लागि चाहिँ मैले फोटोहरू आमाको अन्तिम जुन संस्कारदेखि लिएर आमाको अन्तिम अवस्था छेडसम्म पुग्दाका जस्तो मसँग रेकर्डिङहरू छन् होइन।
त्यो त बरु हेर्नु भएको छैन,
म चाहिँ अहिलेसम्म म लगभग खमदेखि अहिलेसम्म मैले त्यो हिडनमा राखेको छु। त्यो हिडन भन्ने त्यो अप्सनमा ओके गर्नु पनि सकेको छैन मैले, त्यो हेर्न पनि हेर्न सकेकै छैन कि त्यो के भन्नु अब खै त्यो मेमोरीको लागि चाहिँ राखेँ, तर अहिले चाहिँ खोलेर हेर्न सक्दिनँ कि जे पनि अब किन भन्दा त्यो शरीर त अब देखिँदैन नि त, कमसेकम फोटोहरूमा त्यो फिल आउँदैन नि त, भिडियोहरूमा फिल आउँछ।
मैले चाहिँ हेरेको
मैले पहिलेदेखि भिडियोहरू गर्थेँ, अनि तिहारमा गएर घुम्न लान्छु भनेर घुमाउन लान्छु भनेर भने खै आमालाई त्यो नलेख्नु होला कि होइन, अनि त्यो घुमाउनै पाइएन।
मैले त हिजो हेरेको थिएँ कस्तो त्यो कस्तो नरमाइलो थियो। अब म तपाईँ र म त लास्ट स्टेजसम्म बस्यो नि त सँगै, त्यही भयो। अब गर्न पर्ने कुरा सबै गऱ्यो, तैपनि अब आफूले भने जस्तो भएन। अब कहिलेकाहीँ चाहिँ मलाई हेर्न मन लाग्छ, म चाहिँ हेर्छु।
म त हेर्न सक्दिनँ क्या।
अनि त्यो त म त्यो सबै त सक्दिनँ, यस्तो कि यस्तो मात्रै हेर्ने
म त्यो हेरेँ कि साँच्ची भन्दा होइन, मेरो शरीरमा त्यो कस्तो आउँछ नि त्यो हामीले त नर्मल्ली शरीरहरू कहिले काहीँ एकै ठाउँ बसिरहँदा खुट्टा झन् गर्छ नि, फुल बडी नै पुरै त्यस्तो हुन्छ। त्यही भएर
म त पुरै त हेर्न सक्दिनँ, तर हुन्छ नि झलस्स यस्तो हेर्छु कि यस्तो यस्तो हुन्छ नि स्लाइड गरिन्छ नि त्यसरी मात्रै हेर्छु, अनि त्यो पुरै त सकिँदैन।
ठिक छ, के गर्ने हेर साथी हो, त्यही भएर हुँदा कदर गर, अब भएकाले माया गर, नभएकाले पनि मन नदुखाऊ है, जिन्दगी यस्तै हो।
लाइफ पार्ट अफ लाइफ हो कि अब, गर्नुपर्छ, नभएर पछि रोएर जति पनि त्यस्तै हो।
तर धेरै गाह्रो तर गर्ने भनेको अहिले नै गर, पछि गर्छु भने कहिले पनि नसोचे, अहिले गर, जे कुरा गर्ने हो अहिले गर, त्यसलाई पुरा गरेर हाल। पछि गर्छु भने अनि I think त्यो पुरा हुन चाहिँ सक्दैन म्याक्सिममको। म पनि त्यसमा पर्छु, म पनि त्यसमा परेको छु। अब चाहेको कुराहरू चाहिँ गर्ने हो भने अहिले गर, पछि नगर। पछि पछि भन्यो भने गाह्रो छ। जे गर्नु छ आजै गर, अहिले गर, भोलि नगर। ल
यहाँबाट चाहिँ यस्तो लेकको भ्यू देखिन्छ ट्याक्क। तर आज त पानी पऱ्यो है। यहाँबाट चाहिँ टक्क यो के भन्छ अरे, होइन होइन, क्रुजको जस्तो के, क्रुजमा यसरी घुमाउँछ नि, सिपमा के सिपमा, क्रुजमा यसरी घुमाउने। ल नि त।
ल। मलाई त यहाँ नेपालमै बस्न रहर लाग्छ, नेपालै ठिक लाग्छ। हँ? कुनै कन्ट्री छैन, नेपालमै बस्ने।
होइन, घुम्न कि घुम्न?
घुम्न थाइल्यान्ड।
क्रुज हो नि त। फोन गर्ने।
म यहाँ आइसकेँ, फेवातालमा छु।
हामी त्यो थाइल्यान्डको बिचतिर आइरहेको छौँ। थाइल्यान्डको बिचमा जाने चढेर। आउनु भाइ, हामीलाई घेरेको।
एकदम ठिक छ। यहाँबाट यो पारी लेखेँ।
होला अब।
जाम हामी, जाम जाम।
जाम जाम, पेमेन्ट गर्ने अब। क्यासै गरौँ।
पेमेन्ट गर्ने दिनु छँदैछ।
हुक्का खाने। क्यासै छैन होला।
हँ?
क्यासै छैन, क्युआर गर्नु।
क्युआर गर्देऊ न।
पर्स मैले ल्याएको थिएँ। पर्सै भ्याएन दिनु कि।
पानी परिरहेको छ।
अब रेनकोट ओढेर जाने।
अघि आउँदा घाम लागिरहेको थियो, अहिले पानी
पानी परिरहेछ, अब रेनकोट ओढेर जानुपर्छ।
पोखराको हावा पानी।
मुमिन भएर जानुपर्छ।
साँच्चै होइन, पहिला पहिला मैले के एउटा पोखरा भर्खर आउँदा एउटा के लेखेको थियो, पोखराको के अरे, पोखराको हावा र पानीको भर हुँदैन, होइन? यस्तो होइन, यस्तो लेखेको छ, पोखराको नानी र पानीको भर हुँदैन, यो मरिजाने जिन्दगी जानेको भर हुँदैन, होइन? अनि के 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 लेखेको बिर्सेँ अब त।
यस्ता त कुरा गरे गरे लास्टमा त बिर्सिएर, लास्टमा त बिर्सिएर। ल, हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल, बाई बाई भन्नु।
बाई बाई सबैलाई, माया छ। मलाई यस्तो गर्नु धेरै आउँछ कि
कुन पहिला बोल्ने? Bye bye.